हाई गाइज, नमस्ते सबैजनालाई। Welcome to my brand new vlog. अनि अब चाहिँ म यो भ्लग चाहिँ म रातिदेखि साँझ परेको बेलामा सुरु गर्दैछु। खाना बनाउने बेला भएको छ मेरो। अनि यो भ्लग चाहिँ ऱ्यान्डम टाइपको भ्लग हो, त्यस्तो स्पेसलहरू केही पनि छैन। अनि आज चाहिँ म खाना बनाउँदै तपाईँहरूसँग गफ गरेर यसो के के कुराहरू, नर्मल डेली कुराहरू गर्दै म भ्लग बनाउने छु। अनि अहिले चाहिँ म खाना चामल केलाइसकेँ। चामलमा चाहिँ अहिलेको चामल चाहिँ खोइ किनेर ल्याएकै चामल हो, तर पनि चिलेसाहरू परेको छ। यसलाई चाहिँ निकै समय लाएर हेर्नुपर्छ। मैले चाहिँ हेरिसकेँ चामल चाहिँ। अनि अब त्यसलाई चाहिँ चामल चाहिँ भिजाउन छोडिदिन्छु। अनि भिजाउन छोडिदिएर त्यसपछि चाहिँ म आज फुलकोपी, आज हाम्रो सैनिक बजार हो, आइतबारको दिन हो आज। अनि आज चाहिँ सैनिक बजार लाग्छ। मम्मीले चाहिँ कोपी किन्नु भएको छ, फुलकोपी। यो सिजनको चाहिँ फर्स्ट फुलकोपी हो आज हाम्रो सब्जी। त्योभन्दा अगाडि चाहिँ यो सिजनमा चाहिँ हामीले खाएको छैनौँ। अनि आज चाहिँ अहिलेको समयको सब्जीहरूमा चाहिँ धेरै विषादीहरू हालेको हुन्छ नि त, त्यो भएर त्यसलाई चाहिँ सुरुमा काटेर चाहिँ आधी घन्टादेखि जति तातो पानीमा, 2-5 मिनट जति बफ्याएर आधी घन्टा जति त्यसलाई चाहिँ तातो पानीमा छोडिदिनुपर्छ। अनि त्यसपछि बनायौँ, पकायौँ भने चाहिँ अलिकति थोरै भए पनि त्यसको पेस्टिसाइड्सहरू के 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 विषादीहरू हट्छ कि भन्ने छ। र अब म चाहिँ कोपी काट्न जान आँटेको। तपाईँहरू चाहिँ सब्जीहरू काट्दा के काट्नुहुन्छ, कमेन्ट गरिदिनु होला। म चाहिँ थोरै सब्जी काट्नु छ भने चाहिँ चक्कुले काट्छु, धेरै सब्जी काट्नुपर्ने छ भने चाहिँ म चुलेसीले नै काट्छु। म चाहिँ त्यस्तैमै बानी भएको छु सानैदेखि। घरमा चक्कुभन्दा पनि बेसी चुलेसी नै प्रयोग गरिन्थ्यो। अनि त्यो भएर म चाहिँ चुलेसी चलाउने नै बानी भएको छ अहिलेसम्म। त्यो भएर चुलेसीले नै काटेर सब्जीहरू पकाउने ओर्ने गरेको छु मैले चाहिँ। अनि अब चाहिँ कोपी काट्नु पऱ्यो। आजकलको सब्जी भनेको त यही कोपी, सिमी अनि इस्कुस यताउति नै त हो। तर हामी चाहिँ खासै इस्कुसको सब्जी चाहिँ खाँदैनौँ, हामीलाई मन पर्दैन। हामीलाई भन्दा पनि हामी केटाकेटीलाई नै चाहिँ मन पर्दैन, मलाई दादालाई नै चाहिँ मन पर्दैन। अनि त्यही भएर खासै फुलकोपी, के अरे, इस्कुस चाहिँ खाँदैनौँ। फुलकोपी पनि अरू बेला मन पर्दैन, सिजन भएर अहिलेको चाहिँ नयाँ सिजनको नयाँ फल भएको भएर एक दुई छाक चाहिँ खान्छौँ। अनि त्यही भएर काट्न आँटेको। हामी चाहिँ एकदमै धेरै मिठासे खालको मान्छे पऱ्यौँ कि मासु चाहिँ बिहान बेलुकी दिँदा पनि खाने, तर सब्जी चाहिँ अरू अरू सब्जी छ भने चाहिँ दुई छाकदेखि नखाने, त्यो खालका पब्लिकहरू पऱ्यौँ हामी चाहिँ। तपाईँहरू कस्तो हुनुहुन्छ? एकदमै नाकठिकै खालका छौँ हामी चाहिँ। दादाले त बरु अलिअलि खान्छ, म त त्यो पनि खाँदिनँ। मेरो चाहिँ कस्तो खालको हो भने मासु छ भने भात रुच्ने, मासु छैन भने भातै नरुच्ने, त्यो खालको छ। मासु अब हिजो बेलुका मासु बनाएर खायौँ। मासुको रेसिपी पनि म एक दिन मजासँगले भ्लगैमा लिएर आउँछु। अहिले पनि हुन त सर्ट्समा हालिराखेको हुन्छु, तर मैले भ्लगैमा खाएको चाहिँ, पकाएको चाहिँ खासै भ्लगहरू बनाएको छुइनँ। अब बिस्तारै बिस्तारै आइटमहरू पकाएको ओरेको भ्लगहरू पनि म हाल्छु तपाईँहरूसँग। अलिक पछाडि बस्नु पऱ्यो, देखिएन कोपी काटेको। अनि भुइँमा बसेर काटेको छु, भुइँमै बसेर काट्न सजिलो हुन्छ। अहिले त गर्मी छ कि ओछ्याइराख्नु पनि पर्दैन, सट्ट भुइँमा त्यतिकै काट्दा भइहाल्छ। अनि अहिले चाहिँ हाम्रो कलेज छुट्टी छ, छठदेखि छठ सकिएपछि लाग्छ होला। खासै कलेज जाने खालको पब्लिक परेनौँ हामी, जान्छौँ तर त्यस्तो डेली चाहिँ जाँदैनौँ। अल्छी लागेको छैन र निद्रा खुल्यो भने जाने, नभए चाहिँ मस्तसँग सुत्दिने पब्लिक हो हामी चाहिँ। म र सुस्मिता चाहिँ खासै कलेज जाँदैनौँ। केही नयाँ राम्रो राम्रो खालको कार्यक्रम सार्यक्रम यताउति छ, प्रोग्राम छ भने चाहिँ जाने, नभए सुत्ने। अब त इक्जाम पनि आउन आँट्यो हाम्रो, बिबिए, एमबिए, बिबिए नै भन्न आउँछ। बिबिए सकेको 2 वर्ष भयो र पनि एमबिए सेकेन्ड सेमिस्टरको चाहिँ हाम्रो इक्जाम आउन आँटेको छ। पढ्नु पर्ने, कहिलेदेखि पढ्नु हो, रुटिन आएपछि पढ्ने बानी छ। रुटिन नआउन्जेल त के हो के हो, पुरै पढाइ त छोडेको 5 वर्ष भयो जस्तो फिलमा बसिन्छ त्यतिको आनन्दले। पढाइ पढ्न पनि कहिले छोडिएन, आँटेन। ब्याचलर सकेपछि आफैलाई पढौँ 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 लागेर पढियो। अब अहिले पढ्नलाई चाहिँ फेरि एलर्जी हुन्छ।
के गर्नु, आफैले आफ्नै इच्छाले पढेको। अनि अरू बेला त केही लाग्दैन, इक्जाम आएर त्यसरी रेगुलर पढ्नु पर्यो, रुटिन आएपछि चाहिँ रेगुलर पढ्नु पर्दा चाहिँ अल्छी लाग्छ क्या, नभए त त्यस्तो अल्छी लाग्दैन। अरू बेला त त्यस्तै हो, बानी नै त्यस्तै हो क्या। यो पहिलेदेखि नै। तपाईँहरू छठ पूजाहरू सेलिब्रेट गर्नुहुन्छ हुन्न? कति ठाउँमा त छेत्री बाहुनहरूले पनि सेलिब्रेट गरेको देखेको छु। हामी चाहिँ खासै सेलिब्रेट गर्दैनौँ, किनभने हामी चाहिँ सानैदेखि पहाडे समुदायमै हुर्क्यौँ। हाम्रो छिमेकीहरू पनि छठ पूजा मनाउने खालको कोही पनि हुनुहुन्थेन गाउँमा पनि, सबै पहाडे छेत्री बाहुन अनि अलिक पर पर राई लिम्बूहरू हुनुहुन्थ्यो। नभए हामी छेत्री बाहुन समाजमै हुर्केको हामी चाहिँ। अनि त्यही भएर हामीलाई खासै छठ पूजाको बारेमा आइडिया पनि छैन, त्यति इन्ट्रेस्ट पनि लाग्दैन जाने ओर्ने। अहिलेसम्म यत्रो भयो होला, एक खेप दुई खेप गएको छु, नभए छठ पूजामा गएको पनि छुइनँ। पोहोर चाहिँ गयौँ, मेची गएको थियौँ पोहोर चाहिँ, बेलुका बेलुकातिर गएको थियौँ। जाँदा जाँदै रात भइसकेको थियो, एकछिन हेऱ्यौँ, अनि त्यसपछि चन्द्रगढीमा आएर खाजासाजा खायौँ, अनि त्यसपछि राति फर्क्यौँ। नभए पराले सानोमा पहिले गएको थिएँ, मावला जाँदाखेरि गएको थिएँ म सानो थिएँ। फेरि मलाई पटेकादेखि डर लाग्छ गाइस, तपाईँहरूलाई थाहा छैन होला। म चाहिँ एकदमै साउन्ड फोबिया छ मलाई चाहिँ। पटेका पड्काउनु हुँदैन मेरो छेउमा चाहिँ कसैले पनि, डर लाग्छ। त्यो भएर चाहिँ मलाई त्यस्तो पटेका पड्किने यताउति साउन्डहरू आउने ठाउँमा चाहिँ जान मन लाग्दैन, आफैलाई नै साइड लाग्न मन लाग्छ। जे कुरा आफूलाई मन पर्दैन, डर लाग्छ, त्यो कुराबाट चाहिँ आफैले नै जानेर टाढा भएको राम्रो नि त। त्यो भएर चाहिँ खासै मलाई इन्ट्रेस्ट लाग्दैन छठ पूजाको। कहिले कहिले चाहिँ तिहार, मेरो मावला चाहिँ पहिले भद्रपुरमा हुन्थ्यो नि त, अनि मावलाको छिमेकीहरू चाहिँ छठ पूजा मनाउने ओर्ने हुनुहुन्थ्यो, अनि ठेकुवाहरू पकाउनुहुन्थ्यो। ठेकुवाहरू सुरुचोटि खाएको त्यहीँबाट भद्रपुर जाँदा मावला जाँदै खाएको ठेकुवा। ठेकुवा चाहिँ मनपर्छ एकदमै, तर अब हामीलाई पकाउनु ओर्न पनि आउँदैन, हाम्रो छिमेकीहरू पनि हुनुहुन्न यसो बाँडेर खानलाई। कसले मनाएर छठ पूजा। यहाँ अहिले बजारमा पनि राई लिम्बू अनि हामी छेत्री बाहुन यताउति मात्रै छौँ, छिमेकी पनि त्यस्तै त्यस्तै हुनुहुन्छ। हामी चाहिँ त्यस्तो छठ पूजा मनाउनुहुन्न कोही पनि। अनि ठेकुवा पनि नखाएको कति वर्ष भयो। अब मैले चाहिँ पाएको थिएँ भने त खान्थेँ होला, नपाएरै नखाएको है गाइज। आफूलाई नआएर बनाउनु, नआएर भन्दा नि बनाउनु नचाहँदा त युट्युबमा जति रेसिपीहरू छँदैछ, तर त्यो अहिले बनाउने इच्छा नलागेर पनि होला। मन परे पनि कति कुराहरू वास्ता लाग्दैन नि त बनाउनको लागि। तपाईँहरूको तिहार दसैँ कस्तो भयो? मेरो दसैँ चाहिँ ज्वरो आएर राम्रो भएन, ज्वरो आएको थियो दसैँको बेलामा चाहिँ, तर तिहार चाहिँ राम्रै भयो। रङ्गोली चाहिँ मैले बनाइनँ, नभए मैले भ्लग पनि हालेको छु। यो अर्को पालि चाहिँ कहाँ बनाउनु रङ्गोली, माथि रङ्गोली बनाइदिनु क्या छतमाथि। तर मलाई रङ्गोली बनाउन पनि आउँदैन गाइस, त्यस्तो राम्रो बानी नै छैन त। पुलिस नभएर हो कि के भएर हो, त्यो बन्दुक पड्के भन्दा खतरा तरिकाले बाइक कुदाउँछन् हाम्रो ठाउँमा चाहिँ। एकदम मान्छेहरू बेसी थेत्तरो भएको हो कि के भएको, फ्रिडम बेसी भएको हो कि के भएको, पुलिसले पक्रेर दुई चार भाटा लगाए त लाग्ने थियो होला नि। पक्रेर दुई चार भाटा लाउने पुलिस पनि हुनुहुन्न अहिले त हाम्रो ठाउँमा, नभए त पक्कै पनि दुई चार भाटा लगाएपछि त लागेर त्यो पड्काने साउन्ड बन्द गर्थ्यो होला। कान खाने गरी यहाँ पड्काउँछन्। राति कुदाउने सुत्ने बेलामा पनि यसरी नै पड्काएर कुदाइरहेको हुन्छन्। कुन्ताको आफूलाई केही कुराको साउन्ड मन पर्दैन, तीमाथि प्याट्याट्याटे प्याट्याटे पारेर। तिहार त सकियो गाइस, तर छठ पूजासम्म हामी झिलिमिली बाल्छौँ। अहिले भर्खर मैले झिलिमिली बालेको, आधीभन्दा बेसी त जलेको छ। खोइ के भएको, नयाँ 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 थपेको होइन, वर्षै पछि 15-20वटै थप्नुपर्छ, तर थपेकोमा पनि बल्दैन। यहाँ हेर्नु, यहीँ दुईवटा बलेको छैन होइन, अनि उतापट्टि पनि पाँच छवटा बलेको छैन, माथिको पनि बलेको छैन। आज चाहिँ आइतबार हो, बजार लागिरहेको छ।
यहाँ रिना आन्टीले पनि बाल्नुहुन्छ अहिले रुखमा अनि घरमा, अनि त्यो दामी देखिन्छ, क्रिसमस ट्री जस्तै बनाउनु भइरहेछ। यही हो हाम्रो सैनिक बजार चाहिँ। मलाई चाहिँ एकदम प्यारो छ मेरो सैनिक बजार। फुलहरू यति नै छन्। यसलाई चाहिँ अब तातो पानी, यसरी तातो पानीमा हालेर छोपेर राखिदिनुपर्छ 15 मिनट जति। अनि यसमा भएको किराहरू अनि यसमा भएको के भन्छ त्यसलाई विषहरू अलिअलि भए पनि कम हुन्छ होला। अब चाहिँ यसलाई छोपिदिउँ। मैले चाहिँ अब चामल भिजाएको छु, खाना बसाउँछु। त्यसपछि चाहिँ मैले चामललाई चाहिँ छमछमी 5-7 पानी धोएँ। हाम्रो त किनेको चामल भए पनि हल्का गनाए जस्तो हुन्छ, अनि त्यही भएर अलिक मजाले धुनुपर्छ। अनि त्यसपछि मजाले धोएर चाहिँ मैले खाना बसाइदिएँ। यो चाहिँ हो कागती, जुन चाहिँ बफ्याएर चाहिँ सुकाएको हो। यो कागती चाहिँ हाम्रै घरमा फलेको, तल मूल घरमा कस्तो लटरम्मै फुलेको थियो क्या। कति त बेच्नु पनि भयो, बेचेर पनि आफूलाई खाना ओर्न प्रशस्तै पुग्ने गरी। अनि बफ्याएर चाहिँ बयममा हालिदियो भने निम्की हुन्छ नि त एक वर्ष जति पछाडि, यस्तो मिठो हुन्छ कि अचारहरूमा जेमा हाल्दा पनि, पानीपुरीको बनाउँदा पनि म चाहिँ हाल्छु, कस्तो दामी सेन्ट आउँछ। अनि यो चाहिँ हो गाइस जिरे खोर्सानी। तपाईँहरूलाई थाहा छ छैन, तपाईँहरूको गाउँमा फल्छ फल्दैन। हाम्रो गाउँमा चाहिँ अझैसम्म जे होस् लोप चाहिँ भएको छैन। अनि यसलाई चाहिँ रोपिराख्नु पर्दैन, मलजल केही गर्नु पर्दैन, आफै फल्ने हो। डाँडा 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 छ भने चाहिँ फल्छ। यो चाहिँ हाम्रो मावलामा अहिलेसम्म फल्छ क्या आफै उम्रेर। अनि कस्तो लटरम्म फलेको रहेछ हिजो, अनि लोभ लागेर चाहिँ टिपेर ल्याएको थिएँ। अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर देखाएको। सानो हुन्छ, 3-4वटा हाल्यो भने अचारमा पिरो नै हुन्छ, मजाको हुन्छ। तर धेरै खानु हुँदैन भनेर सुनेको चाहिँ छु, हो कि होइन। हुन त हामीले 2-3 वर्षमा खान आँटेको हो आज, अरू बेला डल्ले खोर्सानीहरू नै खान्छौँ। अनि यो पनि हो हाम्रो मावलामै फलेको करेला, जुन यति बेला फलाउन I think अलिक गाह्रै छ। धेरैजनाले चाहिँ दाल पछि झानेर पकाउने गर्नुहुन्छ होइन, हुन चाहिँ पछि झानेको दाल अझ बेसी मिठो हुन्छ, तर म चाहिँ झन्झट हुन्छ भनेर एकैचोटि दाल झानेरै बसाइदिन्छु। सुरुमा उयो के अरे तेल हाल्यो, अनि जिरा फुराइदियो, अनि जिरा एकछिन फुरेपछि चाहिँ लसुन हालिदियो, अनि लसुन पनि फुरिसकेपछि चाहिँ प्याज हालिदिन्छु, अनि त्यसपछि चाहिँ दाल बसाइदिन्छु, अनि 4-5 सिटी लगाइदिन्छु। यो मुसुरीको दाल चाहिँ 4-5 सिटीमा पनि पाक्छ, धेरै सिटी लगाइराख्नु पर्दैन। अरू दाल चाहिँ फेरि कालो दाल अनि पहेँली दालहरू चाहिँ निकै सिटी लाउनुपर्छ। म चाहिँ एकदमै छिटो छिटो मिठो खालको पकाउँछु है गाइस, त्यस्तो धेरै मिहिनेत गरेर पकाउँदिनँ। चिम्नी चाहिँ बोलेको आवाज आउँदैन भनेर मैले खोलिनँ, धुवा सबै गयो। यसरी नै हो मैले पकाउने दाल चाहिँ गाइस। अनि उहाँ चाहिँ हो हाम्रो घरको राजा साहब गाइज, जो चाहिँ सुत्ने उठ्ने खानेको काम मात्रै छ, त्यही पनि खाना खानुहुन्न। उसको क्याट फुड, मासु अनि दुध र पार्लेजी बिस्कुट बाहेक केही पनि खानुहुन्न। अनि हाम्रो घरमा चाहिँ गोदावरी फुल पनि रेडी हुन आँट्दैछ गाइस फुल्नको लागि। पछाडिको बाल्कनी, पूर्वपट्टिको बाल्कनीमा चाहिँ हामीले रोपेर सार्नु भएको छ मम्मीले। 10-12वटै बिरुवा छ। अनि चौलानी पानी यताउति सब्जी पखालेको, खाना पखालेको पानीहरू चाहिँ हामी वेस्ट गर्दैनौँ, यसरी नै फुलमा पानी हाल्छौँ। दुई टाइम हाल्नुपर्छ क्या पानी। अहिले फुल्ने बेला भएर होला कति छिटो सुक्छ, तर फुलेको बेलामा चाहिँ यस्तो राम्रो देखिन्छ कि गाइस, धेरै जे होस् रोप्न चाहिँ धेरै टाइपको रोपेको छ, तर कुन कुन कलर फुल्छ म पछि तपाईँहरूलाई देखाउँछु। हाम्रो घरमा चाहिँ धेरै किसिमको प्लान्टहरू छ है गाइस। इन्डोर प्लान्टहरू त छँदैछ, आउटडोर यो फुल्ने फुलहरू पनि निकै छ। पहिले चाहिँ हाम्रो घरमा आउटडोर प्लान्टभन्दा इन्डोर प्लान्टहरू बेसी थियो क्या। यहाँ सुरुमा आउँदा हाम्रो घरमा चाहिँ आँगन छैन नि त, आँगन त छ तर सबै सिमेन्टेडवाला छ नि त, फुल रोप्ने भुइँमा भन्ने खालको छैन। अलिकति सब्जी रोप्ने त ठाउँ छ, पछाडि त निकै ठाउँ छ, तर पछाडि सबै जङ्गल छ, झारी छ, अगाडि फुल रोप्ने ठाउँ चाहिँ छैन। अनि त्यो भएर चाहिँ सुरुमा चाहिँ हामीले इन्डोर प्लान्टमै फोकस गऱ्यौँ। अनि मम्मी र मै दुईजना इन्डोर प्लान्टहरू ल्याउने रोप्ने यताउति गऱ्यौँ। सबै इन्डोर प्लान्ट थियो, तर अहिले चाहिँ जुन जुन फुलहरू चाहिँ एकदमै धेरै सिजनमा आउँछ नि, राम्रो राम्रो फुलहरू चाहिँ हामी अहिले आउटडोर फुल्ने फुलहरू पनि रोप्न थालेका छौँ। इन्डोर पनि खास मासेको त छैनौँ, इन्डोर पनि छ, तर अहिले चाहिँ फुल्ने फुलहरू पनि छ। यता बेगनबेली चाहिँ एकदमै डह्रो हुन्छ क्या, त्यो टिक्छ भनौँ न, घामै परेको छ भने पनि पानी चाहिँ एकदम धेरै खान्छ। घाम परेको ठाउँमा फुल रोपेको छ भने फुल्ने फुलले, तर टिक्न चाहिँ डेढ महिनासम्म फुल्छ क्या एउटै फुल। पानी हालिराख्नु भयो, दुई दिनको दुई टाइम बिहान र बेलुका पानी हाल्नुभयो भने त्यो बेगनबेली डेढ महिनासम्म त्यो फुल फुल्छ। अनि त्यसपछि चाहिँ झर्न थाल्छ। हाम्रो अगाडिमा भएको फुल डेढ महिना अगाडि फुलेको। अनि खोइ बेगनबेली त सिजनेबल फुल हो भन्छन्, वर्षको दुई खेप फुल्छ भन्छ, तर हाम्रो घरमा चाहिँ पानी पुगेर होला, पानी अब आँखाले देख्ने ठाउँ छ, अनि पानी यति धेरै पानी हाल्छौँ हामी। यो यसरी अब सब्जी पखालेको पानी हुन्छ कि अब सुकेको, अलिक सुकेको छ भने पानी बाल्टिङ बाल्टिङमा थापेर हुन्छ कि के गरेर हुन्छ, पानी चाहिँ म्याक्सिमम् पानी हाल्छौँ क्या हामी फुल्ने फुललाई चाहिँ। अनि त्यो भएर चाहिँ सिजन सिजन होइन, भरसक वर्षौँभरि नै हाम्रो घरमा भएको बेगनबेली चाहिँ फुल्छ। अनि गोदावरी पनि रोप्ने गरेको छ, गोदावरी, अनि गोदावरी छ, अनि अर्को त्यो भन्छ नि बाह्रमासे फुलहरू त भइहाल्छ, गेट फुलहरू के के अरे अरू अरू फुलहरू तल पनि छ, दोकान अगाडि पनि मम्मीले गमलाहरूमा रोप्नु भइरहेछ।
फुलकोपी धोइसकिसकेपछि चाहिँ मैले हतार हतार गरेर फुलकोपी पनि बसाइदिएँ। अनि भात भर्सिँदै थियो, अनि कुकर जे होस् दाल पनि पाकिसकिसकेको थियो। अब कोपी मात्रै पाक्न बाँकी थियो। अचार चाहिँ मम्मीले नै आएर बनाउनुहुन्छ। मसलाहरू हालिसकेर चाहिँ पाकिसकेपछि चाहिँ मेरो सब्जी यस्तो देखिएको थियो। So thank you so much guys for watching my video. जसले पनि यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो, प्लिज लाइक कमेन्ट गरिदिनु होला। केही न्यू आइडिया छ भने मलाई रिकमेन्ड पनि गरिदिनु होला। So bye bye, good night.